एकाबिहानै एक्सनमा सुनिता डंगोल, पशुपतिमा मागेर बस्नेहरुलाई हटाउन पुग्दा परिन आफैँ छक्क।
कतिजना आउनुहुन्छ अनि त्यो पाकेको टमाटर हुन्छ नि, त्यो निचर्नुहुन्छ अनि ब्यान्डेज, सेतो ब्यान्डेज लगाउनुहुन्छ, रगत आएको जस्तो हुन्छ, यस्तो यस्तो गरेर बस्नुहुन्छ, खोलेर हेऱ्यो भने त्यो नक्कली हो।
ट्याक्सी चढाएर पनि लिएर आउनुहुन्छ, मोटरसाइकलमा पनि लिएर आउनुहुन्छ। उहाँहरूले कोही चार पाँचजना माग्ने लगाउने अनि एकजना त्यसको प्रतिनिधित्व गर्ने लिडर एकजना हुन्छ, अनि बेलुका पैसा उठाएर लिएर जाने त्यो गर्नुहुन्छ।
हामीले अपरेसन गराइदियो भने गर्नुहुन्छ? ल हामी त्यो व्यवस्था गरौँला। ल
उहाँको एकजनाको टिप्नु त।
काम गर्न सक्नेहरूलाई सिपमूलक तालिम दिनु पर्यो, त्यसपछि रोजगारको व्यवस्थापन हुनु पर्यो र हामीले चाहिँ जति पनि उत्पादन गर्नेहरू, हामीले सामग्रीहरू उत्पादन गर्छौँ नि, नेपाल सरकारले बजार व्यवस्थापन गरिदिनु पर्यो। हाम्रो परिवार छ, हामी सडक पेटीमा माग्न बसेका छौँ, रहरले मागेको होइन, हामी परिवार चलाउनको लागि बाध्यताले पशुपतिनाथको मन्दिरको अगाडि बसेर मागेका छौँ। हामीलाई रोजीरोटीको व्यवस्थापन भयो भने खुट्टा नभए भने हातले काम गर्न सक्ने काम हाम्रो व्यवस्थापन हुनु पर्यो। हामी काम गर्न सक्छौँ, हाम्रो परिवार पाल्न सक्छौँ।
परिवारसँग पुनर्मिलन गर्ने काम पनि गर्नुहुन्छ तपाईँहरूले?
उहाँहरूको चाहिँ अब उद्धार पनि धेरै रूपमा हुन्छ र पुनर्मिलन पनि तुरुन्तै हुन्छ। जो अलि मधेसी टाइपको बुवा आमाहरू हुनुहुन्छ उहाँहरूको चाहिँ अलि छिटो पुनर्मिलन गर्न सकेका छैनौँ।
कारण किन होला?
उहाँहरूलाई सडक पेटीबाटै उद्धार भएको हुन्छ, आफ्नो नाम थर केही पनि भन्न सक्नुहुन्न, कति भाषाको समस्या हुन्छ कतिलाई।
भनेपछि विदेशीहरू पनि हुनुहुन्छ धेरैजना। एउटै व्यक्ति घरिघरि आउनुहुन्छ कि के छ?
एउटै व्यक्ति घरिघरि आउने व्यक्तिहरूलाई हामीले तिनीहरूको परिवार को छ, परिवारसँग पुनर्मिलन गर्ने कार्यहरू गरिरहेछौँ। यदि परिवार नभेटिएको खण्डमा त्यो व्यक्तिहरूलाई अब मानव सेवा आश्रम यहीँ नजिकै छ, हामीले यता पोस्टपोन गर्न मिल्छ भने यता पोस्टपोन गरिदिन्छौँ, नत्र भनेपछि अब यता पनि लिनु भएन भनेपछि हामीले प्रहरी समक्ष बुझाएर के गर्नुपर्ने त्यसरी हामीले उहाँहरूलाई सहजीकरण गरिरहेछौँ।
महानगरले उद्धार गरेर तपाईँलाई मानव सेवा आश्रममा लगेर राम्रोसँग व्यवस्थापन गरेर राख्यो भने तपाईँ जानुहुन्छ?
हजुर, ओके।
नेपालभन्दा बाहिरको हो भने उहाँहरूलाई आफ्नो घर जानेसम्मको परिवारसँग जोड्ने काम पनि हामीले त्यसरी पनि गर्छौँ।
सरकारै मै हुँ भन्ने जस्तो पारामा उहाँहरूले चलाइराख्नु भएको छ, त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई गाह्रो भएको। हटाउने भन्दा पनि व्यवस्थापनको कुरा हो, उहाँहरूलाई व्यवस्थापनको लागि त्यही आज हामी हेर्दैछौँ।
दर्शकवृन्द, यति बेला हामी पशुपतिनाथ मन्दिर परिसरमा छौँ। तपाईँले मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाको कार्यवाहक प्रमुख सुनिता डंगोल सहितको टिम यति बेला यो पशुपति मन्दिर परिसरमा आइपुगेको छ। पशुपतिनाथ क्षेत्र परिसरमा रहेका जसले चाहिँ यहाँ मागेर अथवा यहाँ आश्रित रहेर चाहिँ आफ्नो जीवन गुजारा गरिरहनु भएको छ, उहाँहरूलाई यहाँबाट हटाउने योजनाका साथ उहाँहरू यति बेला यो पशुपतिनाथ मन्दिर परिसरमा आउनुभएको हो। यहाँको अवस्था अवलोकन गरिरहनु भएको छ। जुन यो सटलहरू देखिन्छ यहाँ तपाईँहरू यात्रा गर्दाखेरि देख्नुभएकै होला, यहाँ थुप्रै यहाँ मागेर बस्नेहरू, साना साना बच्चा लिएर मागेर बस्नेहरू हुनुहुन्छ। उहाँहरू साँच्चीकै गरिबीले यहाँ मागेर बस्नुभएको हो कि यहाँ हामीलाई यहाँका प्रहरीहरूले बताएअनुसार उहाँहरू कतिपय यहाँ सहयोग चाहिँ यहाँ ठेकेदारले उहाँहरूलाई यहाँ उठाएर ल्याउँछ, कतिपय ट्याक्सी बाइकमा चढेर आउनुहुन्छ, यहाँ केही समय बसेर माग्नुहुन्छ र यहाँबाट उठेर जानुहुन्छ भनेर उहाँले बताउनु भएको थियो। कतिलाई त त्यही काम गराएको अथवा माग्न लगाएकै आधारमा पनि उहाँले अनुसन्धान गरेर कारबाहीको प्रक्रिया पनि अगाडि बढाउनु भएको छ।
कोही ट्याक्सीमा आउँछन्
अनि ट्याक्सी लिन आउँछ फेरि बेलुका।
एउटालाई त हामीले मुद्दा पनि चलाएको थियो, माग्न लगाएको 4 महिना जति अगाडि सोमनाथ गोसाई भन्नेलाई सर्लाही ठेगाना भएको 4-5 जना चाहिँ यहाँ राख्ने, पानी राख्ने हजुर, यहाँ ल्याएर दिउँसो छोडिदिने, माग्न लाउने अनि छोड्ने मुद्दा पनि चलाएको थियो हजुर। हामीले मुद्दा सायद उहाँ धरौटीमा छुट्नु भएको छ। सोमनाथ गोसाई भन्ने एकजना मुद्दा पनि चलाएको थियो हजुर। उहाँको पेसा नै मान्छे त्यो माग्नेहरूलाई ल्याएर छोडिदिने अनि बेलुका फेरि लिन जाने हजुर।
ठेकेदार सिस्टम 4-5 जना जम्मा गर्यो।
यति बेला काठमाडौँ महानगरपालिकाले आगामी जेठभित्र यो आफ्नो महानगरलाई सडक मानवमुक्त महानगर बनाउने भन्ने योजनाको साथ यति बेला लागेको छ। र यति बेला कार्यवाहक प्रमुख सुनिता डंगोल आफै फिल्डमा देख्नुभएको छ। उहाँले यहाँको अवस्था अवलोकन गरिरहनु भएको छ र अब काठमाडौँ महानगरपालिकाका विभिन्न ठाउँमा उहाँहरूले उद्धार गरेर उनीहरूलाई स्क्रिनिङ सेन्टरमा, सुरुमा स्क्रिनिङ सेन्टरमा लगिन्छ, त्यहाँबाट कतिपय जो चाहिँ साँच्चीकै गरिब छन् अथवा उहाँहरूलाई मागेरै जिन्दगी चलाउनु पर्ने अवस्था रहन्छ, त्यसलाई चाहिँ मानव सेवा आश्रमले आश्रय दिनेछ भने कतिपयलाई परिवारसँग मिलन गराइनेछ र परिवारमा पठाइनेछ र कतिपयलाई चाहिँ त्यो जसले चाहिँ यहाँ माग्ने पेसामा लगाएको छ उनीहरूलाई चाहिँ कारबाहीको दायरामा पनि ल्याइन्छ भनेर यति बेला महानगरले पनि जनाएको छ। दर्शक यति बेला देख्न सकिन्छ सुनिता डंगोल आफै यो महानगर को कार्यवाहक प्रमुख आफै यहाँ फिल्डमा उत्रिनु भएको छ।
ट्याक्सी चढाएर पनि लिएर आउनुहुन्छ, मोटरसाइकलमा पनि लिएर आउनुहुन्छ। उहाँहरूले कोही चार पाँचजना माग्ने लगाउने अनि एकजना त्यसको प्रतिनिधित्व गर्ने लिडर एकजना हुन्छ, अनि बेलुका पैसा उठाएर लिएर जाने त्यो गर्नुहुन्छ उहाँहरूले। कोही बच्चाहरू जम्मा 5-6 वटा बच्चा एकैजना लेडीले 5-6 वटा बच्चा जम्मा गरेर बच्चाहरू लिएर आउने पनि चलन छ।
अहिले यो कि यो टिम आएको देखेर उहाँहरू निक्लिनु भएको हो?
उहाँहरू निक्लिनु भएको, अहिले यही टिम आएको देखेर हामीलाई उठाउन आयो भनेर निक्लिनु भएको।
फेरि आउनुहुन्छ?
आउनुहुन्छ एकछिनपछि, 15 मिनटपछि आएर हामीले हेऱ्यौँ भने यहीँ आएर भरिसक्नुहुन्छ।
नाटक हुन्छ हजुर। कतिजना आउनुहुन्छ अनि त्यो पाकेको टमाटर हुन्छ नि, त्यो निचर्नुहुन्छ अनि ब्यान्डेज, सेतो ब्यान्डेज लगाउनुहुन्छ, रगत आएको जस्तो हुन्छ, यस्तो यस्तो गरेर बस्नुहुन्छ, खोलेर हेऱ्यो भने त्यो नक्कली हो। त्यस्तो मान्छेहरू यहाँ धेरै हुनुहुन्छ। यो अगाडिको दिनहरूको हाम्रो अनुभव हजुर।
प्रायः भारततिर देखिन्थ्यो, नेपालमा पनि त्यो ट्रेन्ड सुरु भइसकेको रहेछ।
हो, हिजो हामी राति यहाँ आएकै बेला यहाँ र बौद्ध हामी गएको थियौँ। सडकमा बस्नेहरू चाहिँ नेपालीभन्दा नेपाली 3-4 जना भेट्यौँ, तर धेरै चाहिँ इन्डियन नागरिकहरू छ हजुर।
भनेपछि त्यो बाटोमा रक्तै भएर बसेका जस्ता देखिनेहरू प्रायः जस्तो त्यो आर्टिफिसियल पनि
नक्कली हो, नक्कली हजुर, त्यो देखावटी हो। कसैको खुट्टा छैन भनेर खुट्टा हल्लाएर बस्छन्, कसैको हात काटेको छ भनेर हल्लाएर बस्नुहुन्छ, तर त्यो सबै नक्कली हो हजुर। अधिकांश
केही त होला नि।
यो एक एकजना आउने, यहाँ पानी नखाने सदस्य सचिवज्यूहरू आउने, अनि यो यस्तो यस्तो दिएर जाने के पशुपतिको यो राखेको लगभग लगभग यो 8-10 वर्ष भयो होला,
बढी भइसक्यो,
बढी भयो होला। यो डोचा केमा भनेको के हो एकचोटि सदस्य सचिवज्यूले नै भन्नुहुन्छ, हामीलाई भन्दा बेसी उहाँलाई थाहा छ।
डोचा के मलाई भन्दा तपाईँहरूलाई थाहा छ, तपाईँहरूका प्रतिनिधिले नै बोल्नु भएको छ।
त्यही त उल्टो व्याख्या भइरहेछ।
मलाई
यति पालेको छ होइन, त्यो चाहिँ के हो के, त्यो संरचना चाहिँ के हो?
सबै हेर्नुपर्छ, सबै हेर्नुपर्छ।
त्यो संरचना डोजर लाउने हो कि?
हामीले अपरेसन गराइदियो भने गर्नुहुन्छ? ल हामी त्यो व्यवस्था गरौँला। ल
उहाँको एकजनाको टिप्नु त
मेन मान्छेसँग कुरा गर्नु न एकचोटि।
बसन्त सर, यहाँ कतिजनाको अपरेसन गर्नु मिल्ने रहेछ नि?
आँखा यस्तै बुढा हुन्थ्यो मकाने, दुइटै आँखा नदेख्ने, अस्ति गराएको मजाले टमटम हेर्न सक्ने हुन्थ्यो।
यो संस्थाको को हुनुहुन्छ? दिदी त्यहाँ सिस्टर छ।
ए ल अपरेसन हुन्छ बा, अब हजुरको त्यो अपरेसन गर्नुहुन्छ भने भए, नबिग्रेको भए हुन्छ।
कतिजना हुनुहुन्छ यता?
अहिले 32 जना, के 25 जना।
25 जना।
हजुर।
उहाँहरू दिनभरि यतै बस्नुहुन्छ कि?
हजुर, दिनभरि यहीँ नै बस्नुहुन्छ। उहाँहरू चाहिँ प्रायः जस्तो मनोरोगी बुवा आमाहरू हुनुहुन्छ। अब आफ्नो नाम थर बताउन पनि सक्नुहुन्न, प्रष्ट बोल्न पनि सक्नुहुन्न, कतिले कान सुन्नुहुन्न, कतिले आँखा देख्नुहुन्न, अपाङ्ग हुनुहुन्छ।
उहाँहरूको अहिले परिवारसँग पुनर्मिलन गर्ने काम पनि गर्नुहुन्छ तपाईँहरूले?
उहाँहरूको चाहिँ अब उद्धार पनि धेरै रूपमा हुन्छ र पुनर्मिलन पनि तुरुन्तै हुन्छ। जो अलि मधेसी टाइपको बुवा आमाहरू हुनुहुन्छ उहाँहरूको चाहिँ अलि छिटो पुनर्मिलन गर्न सकेका छैनौँ।
त्यो चाहिँ कारण किन होला?
उहाँहरूलाई सडक पेटीबाटै उद्धार भएको हुन्छ। आफ्नो नाम थर केही पनि भन्न सक्नुहुन्न, कति भाषाको समस्या हुन्छ कतिलाई।
भनेपछि विदेशीहरू पनि हुनुहुन्छ धेरैजना। दिनमा कतिजना खाना खान आउनुहुन्छ?
दिनमा बिहान र बेलुका गरेर 200 जना जति खाना खान आउनुहुन्छ। हजुर।
खाना खान आउने चाहिँ कता बस्नुहुने के त्यस्तो थाहा हुन्छ?
खाना खानेहरू नितान्त आज सडकमै जीवन बिताइरहनु भएको छ। कतिपय दलालले ठगिरहेको छ, कतिपय ठेकदारले ठगिरहेको छ, कतिपय काठमाडौँ सहरमा आएर लुटिएको छ। ती यावत समस्याहरू लिएर आज चाहिँ दाइ हाम्रो डकुमेन्ट लुटियो, पैसा खाइदियो, आज चाहिँ हामी सडकमा आइपुग्यौँ, आज परिवारबाट हामी चाहिँ बहिष्कृत भयौँ, समाजबाट बहिष्कृत भयौँ भन्ने जस्तो कुराहरू लिएर आज यहाँसम्म आइपुग्नु भएको छ र ती नागरिकहरूलाई हामीहरूले उद्धार गरिरहेका छौँ। आज यहाँ मात्र होइन, नयाँ बस पार्कमा 200 जना छन्, मेचीदेखि महाकालीसम्म हाम्रो 42वटा जिल्लाहरूमा यो अभियान आयोजना गरिरहेका छौँ।
एउटै व्यक्ति घरिघरि आउनुहुन्छ कि के छ?
एउटै व्यक्ति घरिघरि आउने व्यक्तिहरूलाई हामीले तिनीहरूको परिवार को छ, परिवारसँग पुनर्मिलन गर्ने कार्यहरू गरिरहेछौँ। यदि परिवार नभेटिएको खण्डमा त्यो व्यक्तिहरूलाई अब मानव सेवा आश्रम यहीँ नजिकै छ, हामीले यता पोस्टपोन गर्न मिल्छ भने यता पोस्टपोन गरिदिन्छौँ, नत्र भनेपछि अब यता पनि लिनु भएन भनेपछि हामीले प्रहरी समक्ष बुझाएर के गर्नुपर्ने त्यसरी हामीले उहाँहरूलाई सहजीकरण गरिरहेछौँ।
कति भयो यहाँ तपाईँहरूले सुरु गर्नुभयो?
यहाँ आज 1071 दिन भइसक्यो।
बस पार्कमा 1071 दिन भयो, यहाँ पनि 1071 दिन भयो।
खाना पकाउनलाई यहीँ टेन्ट लगाएर पकाएर उनीहरूलाई खुवाउनु पर्यो भने यहीँभित्र गर्दा भइहाल्यो।
किचन पनि छ यहाँ, टेन्सन छैन, सबै छ यहाँ।
एकदम मानवोचित व्यवस्थापन हुन्छ। हजुर,
बाहिर त यहाँ घाम ताप्नलाई मात्र भने पानी, शौचालय सबै छ,
पानी पनि छ, ऊ त्यहाँबाट आउने बाटो पनि छ कि उतैबाट बाटो पनि छ,
टोइलेटहरू पनि भयो नुहाइधुवाइ गर्न।
टोइलेट सबै छ।
टोयलेट छ, सबै कुरा छ।
ल यही ठाउँलाई गर्नु
टोयलेट सोइलेट सबै व्यवस्था भएको ठाउँ हो यो।
दाइभित्र अहिले पर्दैन, अहिले नजाउँ, रामजी सर एकजना जानु हेरेर आउनु बरु पुग्छ होइन।
हामी जानै परेन।
यताबाट खोलिदिने कि यसको लागि
लामो समय त होइन, लङ टर्म होइन, सर्ट टर्म भएको भएर त्यसलाई व्यवस्थापन गर्नुपर्छ होला यो ठाउँलाई।
त्यसलाई त गर्ने, तर कस्तो छ भने हजुरको चाहिँ अब जति पनि पितृकार्य हुन्छ नि, पितृकार्यहरूलाई खाना खुवाउने ठाउँहरू यही नै छ। पितृकार्य यज्ञ यो एउटै हल हो, यही हल हो।
कतिवटा हल छ यता? यो एउटा मात्र होइन क्यारे, यो तिनवटा छ होइन।
भवन
हामीलाई एउटा मात्र हल दिँदा नि भयो कि यो पार्टमा चाहिँ यति मात्र, यति पार्ट भयो भने सकिन्छ।
सफा सुग्घरको व्यवस्थापन गर्ने काम चाहिँ अब मानव सेवा आश्रमले नै अपरेट गर्ने भएको हुनाले त्यो समस्या भएन। उहाँहरूको जति पनि ठाउँमा आश्रमहरू सेवा केन्द्रहरू छ एकदमै सफा सुग्घर राखेको छ। अब फोहोर सोहोर चाहिँ हुँदैन, समस्या हुँदैन।
समस्या हुँदैन।
फोहोरको हिसाबले व्यवस्थापन
तिनवटा हल रहेछ त।
हो, तिनवटा
राम्रो हुन्छ।
तिनवटा मध्ये पनि यो
यति एउटा मात्र दिँदा नि भयो,
अझ अहिले भइरहेको भन्दा सफा हुन्छ यो ठाउँ।
एउटा पार्ट एउटा मात्र के सर, यसमा अब लेडिज र जेन्ट्स गर्नलाई पनि एक नम्बर हल
यति पार्ट ढोका पनि यो नगर्ने,
रामजी सर,
भनौँ न, यसमा बनाउन मिल्ने छ। त्यो बनाउनलाई भोलिबाट काम थाल्दा हुन्छ हजुरहरूले आदेश दिनुभयो भने।
अर्को चाहिँ
हामी यहाँ तिनवटा हलमध्ये एउटा हल पायौँ भने यो अहिले भइरहेको जुन संरचना छ नि यो अझ बेटर क्या, योभन्दा अझ सफा सुग्घर, यसलाई मेन्टेन गर्ने कुरामा, अपडेट राख्ने कुरामा चाहिँ होल्डिङ सेन्टर चलाएको कारणले तलमाथि हुँदैन भन्ने कुराको ग्यारेन्टी भयो भने हामीले यहाँ चाहिँ एउटा लिन सक्छौँ कि भन्ने कुरा।
होइन, अब यो चाहिँ हामी चाहिँ के भनेदेखि उनीहरूलाई चाहिँ कन्ट्र्याक्टमा दिएका छौँ होइन, यो अरूले बनाइदिएको सुमार्गी भवन किन बनेको भन्दाखेरि त्यही प्रयोजनको लागि बनायो।
हजुर,
यहाँ गरिने जुन पितृकार्यहरू छ नि, त्यो पितृकार्यहरूको चाहिँ यहाँ भोजन व्यवस्थापन गराउने त्यो कामको लागि हो।
ए
अब त्यसलाई पनि हेरौँ होइन, हामी अरू अप्सन पनि हेरौँ, यसलाई पनि हेरौँ। अहिले हामीले त्यसमा कन्ट्र्याक्टमा दिएका छौँ विकास कोषले होइन, त्यस कारणले चाहिँ कसरी गर्न सकिन्छ त्यसलाई हेरौँ न होइन।
यो त अब अघि हेरेको ठाउँ त पर्फेक्ट हुन्छ। अब यता अरू पनि पार्टी यताउति केही हुनसक्छ नि त, त्यसका लागि चाहिँ एकद्वार प्रणाली भएर बार्न चाहिँ पर्छ होला।
हो हो, त्यो भइरहेछ। हो हो, बाह्र, किनभने त्यो फेरि होइन
बाह्रो यो पार्ट मात्रै बाह्रो भने नि पुग्छ क्या, धेरै गर्नै पर्दैन।
हजुर,
यहाँभित्र रुममा गर्नु पऱ्यो, अर्को यति पार्ट गरिदियो भने असर पर्दैन।
के यो बाहिर बार्नु पर्दैन, भित्रबाट मान्छे बाहिर आउँदैन कि
त्यही पनि यो दिनदिनै नहुने नै रहेछ भन्ने त थाहा पनि भयो, आजै खाली छ नि त।
होइन,
बाहिर
रेगुलर चाहिँ अब भनौँ न
हुँदैन।
रेगुलर
त्यो 12-13 दिनको काम हुने दिन यहाँ चाहिँ नि हुने होला।
रेगुलर हुँदैन, तर 13 दिनको काम हुने दिन चाहिँ भइरहेको छ।
अब भएन
तर 13 दिनको दिन त यहाँ भइरहेको छ नि त, कोही न कोही भइरहेको छ, कोही कोही भइरहेको छ।
त्यो कहिले कहिले गर्ने भयो। यो त हामीले फेरि यो सधैँ पनि होइन, 3 महिना बढीमा 3 महिना हो, 3 महिनाभन्दा कममा हामीले सकाउने टार्गेट हो।
अभियान चल्दासम्मलाई।
यो भित्रको पनि अलि राम्रोसँग हेर्न पर्ने जस्तो देखिन्छ। त्यो कल्याण समाज छ नि, त्यो भित्र हेरेँ मैले, अस्त व्यस्त छ, त्यो त बिजोग छ। हुन त अर्को संस्थाको कुरा होइन, तर संस्था पनि हाम्रै कम्पाउन्डभित्र छ नि, भित्र छ, राज्यले त
होइन, संस्था पनि हाम्रो कम्पाउन्डमा छ, त्यहाँ राख्ने नराख्ने
होइन, यसो गर्नुपर्छ, उहाँहरूलाई चाहिनेलाई उता सिफ्ट गरेर
निगरानी गर्नु पऱ्यो नि।
उता सिफ्ट गर्ने, उता सिफ्ट गर्ने।
त्यो फेरि हामीले पुनर्निर्माणको काम भइरहेको छ,
हो,
हो,
पुनर्निर्माण छानो छैन, त्यहाँ कसरी राख्न सकिन्छ?
त्यही त।
त्यो त एकदमै
व्यवस्थापन पनि राम्रो
उनीहरूलाई यहाँबाट हटाएपछि चाहिँ के भनेदेखि त्यसलाई तिनीहरूलाई पनि जाऊ भन्नु।
डिग्निफाइड पनि भएन।
काठमाडौँ महानगरपालिकाले पशुपतिनाथ क्षेत्र मात्र नभएर महानगरपालिकाभरिका सडक सहयोगापेक्षहरूलाई चाहिँ हटाउने अथवा त्यहाँलाई व्यवस्थापन गर्ने निर्णय लिइरहेको छ। त्यसो भन्दै गर्दा यो पशुपतिनाथ क्षेत्र परिसरका जो सडकमा बसेर कसैले दिएको चन्दाका भरमा उहाँहरूले गुजारा चलाइरहनु भएको छ, उहाँहरू के भन्नुहुन्छ? उहाँहरूसँग कुराकानी गर्छौँ। दाइ नमस्कार।
हजुर नमस्कार।
अनि तपाईँहरूलाई त काठमाडौँ महानगरपालिकाले यहाँबाट हटाउने रे अथवा कहीँ लगेर व्यवस्थापन गर्ने रे नि त, अघि आउनु भएको थियो।
व्यवस्थापन भन्नाले अब हाम्रो पनि त अब यताउता उपचारको राम्रो हुनु पर्यो, यताउता उहाँहरूले गर्नुहुन्छ भने म पनि त अब मानव सेवा आश्रममा पनि बसेर आएको हो। अनि मानव सेवा घरमा त म 1.5 वर्ष बसेर आएको यहीँ हुनुहुन्छ। अनि कुनै पनि टाउको दुख्या तपाईँ सिटामोल खुवाएर हुँदैन नि त, कुनै पनि मेडिसिनहरू चाहियो। हजुर उहाँलाई।
भनेपछि तपाईँहरूलाई राम्रो गऱ्यो भने जानुहुन्छ।
हजुर
अनि यहाँ तपाईँहरूको यहाँ कस्ता कस्ता खालको मान्छेहरू चाहिँ माग्न भनेर माग्नेको नाममा जस्तै तपाईँहरू त शारीरिक एउटा कमजोरी नै हुनुहुन्छ होइन? अब जस्तै यहाँनिर बाहिरबाट ठेकापट्टा लाएर नि माग्ने एउटा व्यवसाय नै जस्तो गरेर पनि मान्छे बसेका छन् भन्ने छ, त्यो कुरा कतिको सत्य हो? तपाईँहरूको आँखा अगाडि भएको छ, बताइदिनु त।
त्यो त सत्य हो, उहाँहरूलाई कारवाही पनि हामीले गराएकै छौँ।
त्यो कुरा सत्य हो।
सत्य हो।
भनेपछि यहाँनिर एउटा व्यावसायिक रूपमा नै माग्नको लागि बस्छन् मान्छेहरू है।
हजुर, म त आफ्नै बाध्यताले हो।
जस्तो कि महानगरले उद्धार गरेर तपाईँलाई मानव सेवा आश्रममा लगेर राम्रोसँग व्यवस्थापन गरेर राख्यो भने तपाईँ जानुहुन्छ।
तपाईँ त हो, मतलब अरू।
हजुर, ओके।
यहाँ व्यवस्थापनको जिम्मा भनेको पशुपति क्षेत्र विकास कोषको रहेछ होइन, यहाँ पशुपति क्षेत्रभित्र भएकोलाई।
व्यवस्थापन
अनि उहाँहरूले चाहिँ तपाईँहरूलाई व्यवस्थापन गर्न उपचार गराउन भन्दै चाहिँ उहाँ मानव सेवा आश्रममा लगेर चाहिँ राख्ने अरे। ए तपाईँ त्यो गऱ्यो भने तपाईँहरू जाने नजाने दाइ?
मानव कल्याण आश्रम त पहिलाका शीर्ष नेता बनाउँदाहरूले गर्दाखेरि, भ्रष्टाचारी नेताहरूले गर्दाखेरि यो के मान्यता प्राप्त दिएको यो मानव कल्याण आश्रम है। यो जति पनि कार्यहरू गर्ने भने नेपाल सरकारले गर्ने हो, व्यक्ति र समूह मिलेर गर्ने यो उनीहरूको अधिकार छैन।
महानगर पनि नेपाल सरकार त हो।
नेपाल सरकार महानगरपालिका नेपाल सरकार हो, तर पनि नेपाल सरकारको मातहतबाट चाहिँ सञ्चालन भएको महानगरपालिका हो। अब जे गर्छ, अब हाम्रो नयाँ युनिटीका नयाँ उम्मेदवारहरू हाम्रो बालेन सरकार प्रधानमन्त्रीमा हुनुहुन्छ, उहाँहरूले गर्ने हो, उहाँहरूको दायित्व हो, उहाँहरूको कर्तव्य हो। यो जति पनि मानव कल्याण आश्रमहरू छन् नि, यी सब खारेज हुनुपर्छ, काम छैन।
उहाँ
मानव कल्याण आश्रममा हामी पनि गएर बसेका हौँ। मानव कल्याण आश्रममा कतिसम्म हद हुन्छ र कतिसम्म के भन्छ थिचोमिचो गर्छन्, कति के गर्छन् भन्ने हामी 5 महिना 15 दिन बसेर आएकोमा पनि यी मानव कल्याण समाज यहीँ छ बनकाली धर्मशालामा।
यो होइन,
त्यो मानव कल्याण सेवा यो हामीले भन्न खोजेको यो होइन, मानव सेवा आश्रम भन्ने एउटा मानव सेवा आश्रम छ, त्यसले चाहिँ त्योसँग सहकार्य गरेर काठमाडौँ महानगरपालिकाले हजुरहरूको व्यवस्थापन गर्ने यहाँबाट।
व्यवस्थापन गर्ने नेपाल सरकारले गर्छ। काम गर्न सक्नेहरूलाई सिपमूलक तालिम दिनु पर्यो, त्यसपछि रोजगारको व्यवस्थापन हुनु पर्यो र हामीले चाहिँ जति पनि उत्पादन गर्नेहरू हामीले सामग्रीहरू उत्पादन गर्छौँ नि, नेपाल सरकारले बजार व्यवस्थापन गरिदिनु पर्यो। हाम्रो परिवार छ, हामी सडक पेटीमा माग्न बसेका छौँ, रहरले मागेको होइन, हामी परिवार चलाउनको लागि बाध्यताले पशुपतिनाथको मन्दिरको अगाडि बसेर मागेका छौँ। हामीलाई रोजीरोटीको व्यवस्थापन भयो भने खुट्टा नभए भने हातले काम गर्न सक्ने काम हाम्रो व्यवस्थापन हुनु पर्यो। हामी काम गर्न सक्छौँ, हाम्रो परिवार पाल्न सक्छौँ। हामीलाई बस्ने आवासको व्यवस्था नेपाल सरकारले गर्नु पर्यो। त्यसपछि यहाँ हामीलाई माग्ने रहर होइन।
हजुरको घर चाहिँ कता दाइ?
मेरो घर रामेछाप हो, म नि सशस्त्र द्वन्द्वमा घाइते भएको मान्छे हुँ होइन।
ए
त्यो भएर हाम्रो देशमा पहिलो कुरा सिस्टम राम्रो हुनु पर्यो, देशको विकास के भन्छ सुस्त गतिमा भए पनि निरन्तर रूपमा हुनु पर्यो, देशमा यातायातको सुविधा हुनु पर्यो, हरेक ठाउँमा बत्तीको बिजुली बत्तीहरूको सेवा हुनु पर्यो, कोही जनताहरूले पनि भोको नाङ्गो बस्नु नपर्यो, सबैलाई रोजगारीको व्यवस्थापन हुनु पर्यो होइन। सक्दो सबैले
त्यसो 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 भयो भने हजुर जान तयार
हामी तपाईँको बस्ने आवासको व्यवस्था हुनु पर्यो, के भन्छ तपाईँको सिपमूलक तालिम हामीलाई सिकाइदिनु पर्यो, रोजगारको व्यवस्थापन हुनु पर्यो, बजार व्यवस्थापन हामीले उत्पादन गरेका सामग्रीहरूलाई चाहिँ बजार व्यवस्थापनमा चाहिँ नेपाल सरकारले व्यवस्था गरिसकेपछि त्यहाँ हाम्रो बिक्री वितरण हुनु पर्यो।
हो। खाना
हाम्रो परिवार पाल्नको लागि हामी सहज तरिकाले हामी काम गर्न सक्छौँ।
हस्, धन्यवाद दाइ।
होइन, उ त्यो थपिदिउ न एउटा गाडीमा आएर माग्नेवाला हो।
त्यसपछि माग्न हामीले यो ठाउँमा माग्ने हामीलाई रहर होइन।
अनि जस्तो दाइ यहाँ के भन्ने सुन्यो भने प्रहरीहरूले चाहिँ यहाँ भन्नुभयो, यहाँ प्रहरी अनुसन्धान गर्ने प्रहरीहरूले यहाँ चाहिँ यस्तो पनि रहेछ कि ठेकेदारहरूले चाहिँ उहाँहरूलाई यहाँ।
हजुर छ, त्यो एकदम बिल्कुल छ। जस्तै हाम्रो नरेन्द्र मोदी हाम्रो भारत सरकार प्रमुख हुनुहुन्छ, जति पनि यहाँ इन्डियाबाट आउने अपाङ्गहरू छन् उहाँहरूलाई चाहिँ यहाँ भाडामा महिनामा 20,000 30,000 दिएर चाहिँ यहाँ सञ्चालनमा ल्याउने ठेकदारहरू पनि हुनुहुन्छ। अब कोही गाडीमा ल्याएर छोड्नेहरू धेरै जस्तो तराईवासी र इन्डियनहरू माग्नेहरू यहाँ बढी हुनुहुन्छ, हाम्रो नेपालको पहाडतिरको माग्नेहरू कमै हुनुहुन्छ है। त्यसो भएको हुनाले इन्डियामा माग्नेहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई समाधान मोदी सरकारले गर्नुहुन्छ। नेपालका जति पनि माग्नेहरू छन्, काम गर्न नसक्नेहरूलाई तपाईँको आवासको व्यवस्था गरेर बिहान बेलुका खाना लाउन बस्नको राम्रो प्रबन्ध होस्। हामी काम गर्न सक्ने उमेर भएका हातका कामहरू गर्न सक्ने मान्छेहरूलाई चाहिँ व्यवस्थापन रोजीरोटीको लागि रोजगारी दिनु पर्यो। सिपमूलक तालिम सिकाएपछि हाम्रो परिवार हामी आफै पाल्छौँ। अब हामी यहाँ थोरै सङ्ख्यामा छौँ, अब जति पनि हामी यहाँ माग्दैछौँ, अहिले बाध्यताले माग्दैछौँ, हामीहरूको के भन्छ थोरै सङ्ख्याको व्यक्तिहरू माग्नेहरूको परिवार छ, मेरो छ, उहाँहरूको छ, उहाँहरूको छ। हामी आफ्नो परिवारलाई शिक्षा दीक्षा दिन सक्छौँ होइन। त्यसो भएपछि हामीलाई यहाँ मन्दिरमा बसेर माग्ने रहर होइन, काम गर्न सकिन्छ, जोस जाँगर छ। म अपाङ्गै भए पनि म पहिला तपाईँको म थाङ्का काम गर्ने मान्छे हुँ, अहिले आँखा कमजोर भयो, म जुकी मिसिन पनि चलाउन सक्छु, कालो मिसिन पनि चलाउन सक्छु। म पहिला बौद्धमा नारायणटारमा काम गरेर बसेको मान्छे हो। यो कोरोनाको समयदेखि माग्ने भयो म।
हस् दाइ, धन्यवाद हजुर है।
जय होस्। हरेक क्षेत्रबाट सबैले तपाईँको हामीलाई हाम्रो देशलाई कसरी अगाडि बढाउने हो भन्ने सोच राख्नु पर्यो।
कार्यवाहक प्रमुखज्यू, हजुर यहाँ पशुपतिनाथ क्षेत्रमा आइपुग्नु भएको छ। हजुरहरूले एउटा लक्ष्य लिनुभएको छ कि काठमाडौँ महानगरपालिकालाई सडक सहयोग अपेक्ष चाहिँ महानगर बनाउने भनेर चाहिँ एउटा योजना लिनुभएको छ। अब यो उद्धारहरू अथवा यहाँबाट उहाँहरूलाई कसरी उद्धार गरिन्छ?
आज राति पनि यहाँहरू हामीसँगै आउनुभयो हुन्छ रेस्क्यु। आज चाहिँ हामीले अहिलेको वस्तुगत स्थिति अलिक हेर्दै कुरा गरौँ है, वस्तुगत स्थिति के छ भनेर हेर्ने मात्र गऱ्यौँ। सँगसँगै कतिजनाले त्यहाँ डेटा लिने काम पनि भइरहेको छ र आवश्यक परेको खण्डमा रेस्क्युको काम पनि अहिले आइडेन्टिफाईको काम पनि भइरहेको छ। र विशेष गरी रेस्क्यु गर्दाखेरि उहाँहरूलाई जुन ठाउँमा जुन अवस्थामा छ त्यहीँबाट हामीले रेस्क्यु गर्छौँ। रेस्क्यु गरेर स्क्रिनिङ सेन्टरमा लग्छौँ, जुन अहिले हामीले नागार्जुनमा स्क्रिनिङ सेन्टर तपाईँहरू अहिले सँगै जानुभयो भने देख्नुहुन्छ। र स्क्रिनिङ सेन्टरमा राखिसकेपछि फिल्टर हुन्छ, को कसको लागि के आवश्यकता हो, साँच्चीकै नै परिवार छैन, उहाँहरू काम गर्न सक्नुहुन्न, उहाँहरूलाई साँच्चीकै नै हामीले रेखदेख गर्न जरुरी छ भन्ने जस्तो भयो भने त्यसपछि उहाँहरूलाई हामीले मानव सेवा आश्रममा राख्छौँ। मानव सेवा आश्रममा हामीले महानगरपालिकाले सपोर्ट गर्छौँ। होइन परिवार छ, परिवारसँग पुनर्मिलन गराउन सकिन्छ भन्ने हो भने पुनर्मिलन गराउँछौँ। कतिजना रिह्याबमा पनि पठाउनु पर्ने पनि हुन्छ, रिह्याबमा पठाउनु पर्ने रहेछ भने रिह्याबमा हामीले रिफर गर्छौँ। त्यति मात्र नभएर कतिजना चाहिँ नेपालभन्दा बाहिरको हुनुहुन्छ, नेपालभन्दा बाहिरको हो भने उहाँहरूलाई आफ्नो घर जानेसम्मको परिवारसँग जोड्ने काम पनि हामीले त्यसरी पनि गर्छौँ। र यसरी चाहिँ मेन भनेको स्क्रिनिङ सेन्टरमा गएपछि के गर्ने भन्ने कुरा डिसाइड हुन्छ। र अहिले यो पशुपतिको कुरा हेर्दाखेरि यहाँ सङ्ख्या एकदमै धेरै हुनुहुन्छ जो सडकमा हुनुहुन्छ। उहाँहरू चाहिँ कतिजना साँच्चीकै नै निडी हुनुहुन्छ, तर कतिजना कोही अघि तपाईँहरूले सुनिसक्नु भएको पनि छ, कतिजनालाई चाहिँ एउटा टोलीको लिडर नेता हुनुहुन्छ, उहाँले ल्याउनुहुन्छ, यहाँ दिनभरि छोडिदिनुहुन्छ, राति फेरि लग्नुहुन्छ। त्यस्तो हो भने जहाँको हो त्यहीँ हामीले रुट कज पत्ता लगाउँछौँ, हामीले त्यसमा आवश्यक कारवाहीमा अगाडि बढ्छौँ। र त्यसको लागि स्क्रिनिङ चाहिँ यहीँ गर्नु जरुरी छ, किनभने धेरैजना हुनुहुन्छ। हामीले अर्को स्क्रिनिङ सेन्टरमा लग्नुभन्दा यतै आसपासमा हामीले फिल्टर गर्न पायो भने सहज हुन्छ भनेर आज हामीले लोकेसन पनि हेर्दैछौँ। यहीँ पशुपति क्षेत्रभित्र नै हुनु अथवा यसैको आसपासमा हामीले स्क्रिनिङ सेन्टर पशुपति विकास कोषले पनि अग्री गर्नुभएको छ। स्क्रिनिङ सेन्टर सधैँको लागि होइन, केही समयको लागि सञ्चालन गर्नेछौँ।
जस्तो कि तपाईँहरूले यहाँबाट उद्धार त गर्नुहुन्छ, तर त्यो दिगो समाधान भएन, यहाँ आउनै नदिन रोकथाम गर्नका लागि चाहिँ कसरी अगाडि बढ्ने प्लान गर्नुभएको छ?
त्यो क्रमशः हामी भन्नेछौँ, तपाईँहरूले जानकारी पाउनुहुनेछ। अब काम गर्दै गएपछि के के आवश्यक छ त्यो अनुसारको स्टेपहरू हामीले लिनेछौँ।
हामीसँग काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष हुनुहुन्छ, जुन क्षेत्रमा चाहिँ पशुपतिनाथ मन्दिर पनि पर्छ। दाइ हजुरलाई स्वागत छ।
हस्, नमस्कार।
जसरी यहाँ काठमाडौँ महानगरपालिकालाई सडक सहयोग अपेक्ष चाहिँ एउटा मुक्त बनाउने भन्ने चाहिँ महानगरको योजना छ। अहिले तपाईँहरू यहाँ स्क्रिनिङ गर्न अथवा हेर्नका लागि आइरहनु भएको छ, के देख्नु भएको छ यहाँ?
यहाँको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा आज विशेष गरी चाहिँ हामी काठमाडौँ महानगरपालिका, त्यसै गरी मानव सेवा आश्रम, पशुपति क्षेत्र विकास कोष, नेपाल प्रहरी, नगर प्रहरी सबैजना यो के गर्दाखेरि चाहिँ यो चाहिँ सडकमा आश्रित हुने मान्छेबाट यहाँ मुक्त बनाउन सकिन्छ, पशुपतिलाई सफा बनाउन सकिन्छ भनेर हेर्ने क्रममा आज के के विकृतिहरू छ, यसलाई चाहिँ के गर्दा सहज हुन्छ भन्ने कुराहरू हेर्ने क्रममा नै छौँ। अझै पनि हेर्दै नै छौँ। कहाँ राख्दा एउटा होल्डिङ सेन्टर जस्तो बनाएर स्क्रिनिङ गरेर मात्र मानव सेवा आश्रममा पठाउन पायो भने अलिकति सजिलो हुन्छ भनेर हेर्ने क्रममा हो आज हामी।
यहाँ त असङ्ख्य रहेछन् नि त, यहाँ त आइरहने। अब यहाँ अघि यहाँका सुरक्षा निकायले बताएअनुसार त ठेक्का लगाएर अथवा ठेकेदारले पनि यहाँ ल्याइदिने गर्दो रहेछ कि। यो समस्या त तपाईँहरूले यत्तिका वर्ष हेरेर मात्रै बस्नुभएको कि के थियो दाइ?
हामीले हेरेर बस्नुभन्दा पनि यो पशुपति क्षेत्र विकास कोषले हेरेर बस्यो भन्नुपर्छ। पशुपति क्षेत्र विकासलाई मैले आरोप लगाउन खोजेको होइन। पशुपति क्षेत्रभित्र पशुपति क्षेत्रको आफ्नो प्रशासनिक अधिकार भएको कारणले यहाँ केही पनि काम गर्दा उसँग सहमति नगरिकन गर्न नपाउने, नसकिने भएको कारणले आज पनि हामी पशुपति क्षेत्र विकास कोष सँगसँगै हिँडिरहेका कारण चाहिँ त्यो हो। हामी अब सँगै छौँ, हामी सँगै भएर काम गर्न सकिन्छ भन्ने कुरामा हो। उहाँहरूले गर्नुहुन्छ कि भनेर हामीले हेऱ्यौँ, उहाँहरूले मात्र हेर्नु सक्नु भएन, गर्नु सक्नु भएन होला। त्यस कारणले अब उहाँहरूसहित हामी पनि बसेर यसलाई कसरी मिलाउन सकिन्छ भन्ने कुरामा हामी अगाडि आयौँ।
दाइ यहाँ अघि हेऱ्यौँ फोहोरको डङ्गु दङदङती गनाउने देशकै बेइज्जत भएर छ। अब हामीले पशुपति कोषको यहाँ सदस्य को आउनु भएको छ?
सचिवजी आउनु भएको छ, उहाँसँग कुरो गर्दाखेरि पनि त्यो ठेका जसलाई दिएको उसले काम गरेन भन्नुभएको छ। त्यति सजिलो लोयल उत्तर दिएर होला त? यो त देशकै बेइज्जत भएको छ।
मैले भगवान् श्री पशुपतिनाथको यो व्यवस्थापनको जिम्मा पशुपति क्षेत्र विकास कोषले गर्दै गर्दा यो प्राङ्गण उसको जति उसको काम गर्ने क्षमता छ त्योभन्दा बढी भारी बोकायो जस्तो मलाई लाग्छ। पशुपति क्षेत्र विकास कोषले जति काम गर्नुपर्ने गर्न नसक्नुमा चाहिँ उसलाई कार्यक्षेत्र बढी भयो। भगवानको जे काम गर्ने हो त्यो मात्र उहाँहरूले गर्ने गरी जिम्मा लिनुभयो भने सहज हुन्थ्यो। यहाँ अब यो पेरिफेरी सारा सबै नै यो सरकारै मै हुँ भन्ने जस्तो पारामा उहाँहरूले चलाइराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई गाह्रो भएको।
दाइ, त्यो म्यानेजमेन्ट सबै मिलाउनको लागि कि आर्थिक अभाव हो कि बजेटको कमी हो कि पशुपति कोषलाई के हो?
बजेटको कमी होइन,
बजेटको कमी होइन, बजेट त अरबौँ रुपियाँ चाहिँ उहाँहरूको ब्याङ्कमा फिक्स डिपोजिट छ। काम उहाँहरूले अब के हो उहाँहरूको भित्र इन्टर्नल काम गर्न नसक्नु कार्यक्षमतामाथि प्रश्न चिन्ह हो हाम्रो।
अनि तपाईँहरू चाहिँ यही क्षेत्रको वडा अध्यक्ष भएर निरीह भएर बस्न बाहेक के गर्न सकिन्न?
हामी निरीह भएको छैनौँ, हामी निरीह छैनौँ। हामीले उहाँहरूको क्षेत्रमा पनि हामीले चाहिँ कामहरू यो सरसफाइकै कुरा गर्दै गर्दा हामीले सरसफाइ गर्दै गर्दा पत्र लेखेर उहाँहरूले चाहिँ आरोप लगाएको छ हामीलाई। हामीले सफाइ कार्यक्रम गर्दै गर्दाखेरि पत्र लेखेर यो नाटक गर्न आयो तपाईँहरू भन्ने जस्तो तरिकाबाट उहाँहरूले चाहिँ गर्नुभएको छ। शिवलिङ्गमा दिसा पिसाब हुँदाखेरि त्यो सफा गर्न जाँदाखेरि रोकेको अवस्थाहरू छ हामीसँग, नभएको होइन, हामीले काम नगरे होइन। पशुपति क्षेत्र विकास कोषको आफ्नो कार्यक्षेत्र हाम्रो त एउटै कुरा हो, उहाँहरूले सक्नुहुन्न भने समन्वय गरेर अगाडि जाउँ। पशुपति क्षेत्रले सक्नुहुन्न, गर्न सक्नुहुन्न भने समन्वय गरेर अगाडि जाउँ। काठमाडौँ महानगरपालिका यसको जिम्मा लिन तयार छ।
अनि यहाँ कहिलेसम्म चाहिँ तपाईँहरूले जुन यो मागेर जीविकोपार्जन गरिरहनु भएको छ उहाँहरूलाई हटाइसक्नुहुन्छ तपाईँहरूले?
हटाउने भन्दा पनि व्यवस्थापनको कुरा हो।
व्यवस्थापन।
उहाँहरूलाई व्यवस्थापनको लागि त्यही आज हामी हेर्दैछौँ, यो जति सक्यो छिटो आज नै स्क्रिनिङ सेन्टरहरूको टुङ्गो लाग्यो भने हामी आज नैबाट पनि बेलुकाबाट पनि त्यो कामहरू गर्न सक्छौँ।
व्यवस्थापन हुनु पर्यो, हटाएर हटिँदैन।